Welcome छ समस्त नेपाली क्रिकेट प्रेमीहरूलाई। स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा, जुन च्यानलमा हामीले सधैँ नेपाली क्रिकेटको लेटेस्ट अपडेट, नयाँ के के आएको छ त्यसको बारेमा सधैँ हामी कुरा गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा फेरि एउटा नेपाली क्रिकेटलाई जुन एउटा नयाँ हाइपमा लगेको छ NPL Nepal Premier League season 2 को केही अपडेट लिएर आएको छु। त्यो के अपडेट हो भने एनपिएल सिजन 2 को दिन प दिन जुन यो हाइप बढेको बढै छ होइन, प्रत्येक दिन केही न केही नयाँ कुराहरू आइरहेको छ। त्यही सम्बन्धमा अहिले फेरि प्रत्येक टिमले आफ्नो रिटेन्सन लिस्ट 7 जना निकालिरहेको छ। यही सन्दर्भमा जनकपुर बोल्ट्सले पनि आफ्नो रिटेन्सन लिस्ट रिलिज गरेको छ। साथीहरू, के भन्छ, जनकपुर बोल्ट्स त्यही टिम हो जसले एनपिएल सिजन पहिलो सिजन चाहिँ जितेको थियो। व्यापक तरिकाले सेलिब्रेसन देशैभरि होइन, मधेसमा चारैतिर भएको थियो। थुप्रै नेपाली प्रेमीहरूको मनमा बसेको एउटा टिम थियो जनकपुर बोल्ट्स। त्यसैले आफ्नो लिस्ट रिलिज गरेको छ। धेरैलाई चाहिँ लगभग मोटामोटी चाहिँ थाहा नै थियो कि यो यो हुनसक्छ, किनभने सब नाम चलेको र राम्रो पर्फर्म गरेको खेलाडीहरू थियो। त्यही किसिमले नै जनअपेक्षा अनुसार नै त्यस्तो कुनै सरप्राइज छैन। जनअपेक्षा अनुसार जुन हामीले लगभग सोचेको थियौँ तिनीहरूलाई नै चाहिँ रिटेन गरेको छ। सबैभन्दा पहिला मार्क्यू प्लेयर आसिफ शेखलाई रिटेन गरेको छ। आसिफ शेख विकेट किपर होइन र ओपनिङ ब्याट्सम्यान, निकै नै राम्रो, नेपाल टिमको लागि T20 one day सबै खेलिसकेको र खेलेको एक्सपिरियन्स ब्याट्सम्यान होइनलाई के भन्छ रिटेन गरेको छ। त्यस्तै क्याप्टेन अनिल कुमार शाह पहिलो एनपिएल सिजन टिमको क्याप्टेन पनि हुन् अनिल शाह र Lalit Rajbanshi, one of the most successful spinner होइन, लेफ्ट आर्म स्पिनर ललित राजवंशी, जसले चाहिँ हाइएस्ट विकेट लिएका पनि थिए एनपिएल सिजन 1मा ललित राजवंशी। यसमा पनि यो पनि रिटेन गर्दा कोही सरप्राइज भएको जस्तो मलाई लाग्दैन साथीहरू। त्यो पछि अर्को रुपेश सिंह भर्खरै स्कटल्यान्ड सिरिजमा डेब्यू पनि गरेका थिए, निकै नै राम्रो प्रदर्शन गरेका थिए। त्यस्तै घरेलु गेमहरूमा पनि सधैँ पछिल्लो क्रममा निकै नै राम्रो गर्दै आएको छन्। टप अलराउन्डर, बलिङ पनि गर्छन्, ब्याटिङ पनि गर्छन्, स्लोवर वानहरू कस्तो राम्रो हान्छन्, लङ लङ सिक्सहरू हान्न सक्छन्, निकै नै राम्रो र भरोसा देखाउन सक्ने अलराउन्डर होइन रुपेश सिंह। त्यसै किशोरी महतो फास्ट बलर निकै नै राम्रो मलाई लाग्छ। किशोरी महतो एउटा राम्रो प्रोस्पेक्ट होइन हुन्छन्। अस्ति नै एनपिएल सिजन 1 पनि राम्रो गरेको, त्यसैले किशोरी महतोलाई गर्दा पनि कोही सरप्राइज र केही नहोला जस्तो लाग्छ मलाई र राम्रो गरेको छ। त्यस्तै शुभ कंसकार निकै नै राम्रो होइन गरेका छन्। त्यस्तै तुलबहादुर थापा मगर एज अ होलमा हेर्दा निकै नै राम्रो प्याकेजिङ छ होइन। हेर्नु, ओपनर भइहाल्यो आसिफ, अनिल, त्यस्तै पछि स्पिनरमा भइहाल्यो ललित राजवंशीहरू, फास्ट बलर किशोरी महतो होइन, त्यस्तै रुपेश सिंह अलराउन्डर। यसरी एउटा राम्रो प्याकेजिङ गरेको छ जस्तो लाग्छ मलाई। यो किसिमले अब अक्सनमा एक दुईवटा राम्रो के भन्छ बाई गरेर त्यो पछि फरेन प्लेयर जिमी निसमहरू जुन किसिमले ल्याएको थियो त्यो किसिमले एउटा राम्रो प्याकेजिङ गर्यो भने फेरि पनि सिजन 2मा पनि जित्न नसक्ने अथवा जिते भने कोही सरप्राइज हुने यो कुरै छैन। निकै नै राम्रो र बलियो टिम र एक्सपिरियन्स भइसकेको छ, जितिसकेको छ, निकै नै राम्रो रिटेन गरिएको छ जनकपुर बोल्ट्सले। जनकपुर बोल्ट्सले चाहिँ आगामी सिजनमा पनि जितोस् भन्ने शुभकामना दिँदै आजको भिडियो यहीँ समाप्त गर्छु। कृपया रिटेन भएका खेलाडीहरूलाई कस्तो लाग्यो रिटेन गरेकोमा र को अझ रिटेन हुनुपर्थ्यो जस्तो लाग्छ कृपया कमेन्टमा लेखेर आफ्नो जनाउनुहोस् र कृपया यो मेरो भिडियोलाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ भने मैले विश्वास लिन्छु। हस्, thank you. जय नेपाल। नेपाली क्रिकेटलाई सधैँ माया गर्नुहोस्। हस्, thank you.